Hello everyone, it's me Segera. Welcome back to my YouTube channel. म चाहिँ एकदमै सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू।
कसरी
अनि आज चाहिँ हामी मकै छाट्नु जान आँटेको देख्न सक्नुहुन्छ।
आज चाहिँ म कुकुर जाँदैछु।
यहाँ चाहिँ हाम्रो कान्ठारे कुकुर छ, ठर्काने कुकुर।
नेबो चोचो नेबो चोचो चोचो नेबो हदे भन्नु हदे भन्नु
अनि म चाहिँ यता लान्छु तपाईँहरूलाई। यहाँ चाहिँ मेरो आमा मकै निफन्दै गर्दै हुनुहुन्छ।
सेन्तेरेनले भेटाएर भन्न सिधै।
अनि यहाँ म तपाईँहरूलाई देखाउँछु बिन्दास जिन्दगी। राति दिउँसो के थाहा नहुने मान्छेहरू पनि छौँ यही घरमा।
बिन्दास जिन्दगी भन्न साथी। र
र यहाँ हुनुहुन्छ टिभी लिम्बू क्ल्याप। अनि यहाँ चाहिँ हाम्रो कान्ठारे कुकुर छ, ठर्काने कुकुर।
गम्बुट लाउनु खोज्छौँ।
ल
अब हामी अगाडि बढ्न चाहन्छौँ।
अब चाहिँ हामी
ढिक्क लाएर
यहाँ चाहिँ
मैले लाएर गएछ।
ए होइन अरे, होइन अरे।
साथीले पनि खोजेको भेटेन।
अब चाहिँ हामी लाग्यौँ साथीहरू मकै बारीतर्फ मकै छाट्नलाई। साथीहरू अब चाहिँ हामी पनि डोको सोको बोकेर बारीतर्फ लाग्यौँ मकै छाट्नुलाई। जिन्दगी यसरी चलिरहेछ,
आदमी डराछ
देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो मकै बारी छ। है मकै चाहिँ छाट्ने बेला भएको।
यो चाहिँ हिजो मात्रै गएको
अनि यहाँ चाहिँ हामीले हिजो गोडेको थुक्का आएकै देखिन, लु गोल पनि गुडेर गयो।
छोड्दै अब आफै खोजेर लाग्छ।
छोडिदिनु।
अन्त होइन, मसाले भन्नु पनि सकिहाल्छ।
आज चाहिँ मकै पनि छ, सिधै त्यसो
कति साह्रो बाक्लो हो मकै पनि।
हाम्रो रायो पनि
अस्ति नैको भिडियोमा देख्नु भएको थियो होला तपाईँहरूलाई यहाँ मकै छरेको। अहिले चाहिँ मकै यस्तो भइसकेको छ। मान्छे नै डुबिने मकै भइसकेको छ। यो कसरी छाट्दा पनि अनि डर हुन्छ त उखाल्नु।
सानो पर्नु डर छैन होला।
साह्रै पातलो नबनाऊ।
खासमा भन्नुपर्दा मलाई चाहिँ मकै छाट्नु त्यति ढङ्ग चाहिँ आउँदैन साथीहरू, त्यही भएर म चाहिँ यहाँ जरा काट्नु मात्रै आएको, अरूले उखालिदिएको काट्छु जरा, छाट्नु चाहिँ म छाट्दिनँ।
त्यो पनि हो कि फेरि त्यो पनि हो।
आम्मामा मकै त कत्रो कत्रो भएको।
अब जेठभरमा त जमरा निस्किन्छ होला होइन। म त उखाल्नु थालेँ है साथीहरू। यसरी उखाल्नुपर्छ कि मकै, तर तान्ने रहेछ नि त उल्टै।
साडी लाएर आयो भने कुर्ता लाएर आयो भने पक्लक्कै ढडे म त दर्याम दर्याम, हरियो काँक्रा कर्याम कर्याम मकैबारी दर्याम दर्याम। लहाय हरियो काँक्रा कर्याम कर्याम मकैबारी दर्याम दर्याम।
हाम्रो सिमी पनि देखाइदिएन।
अनि यहाँ चाहिँ हामीले सिबी पनि रोपेको साथीभाइहरू अस्ति। ड्रोनबाट खिच्दा यहाँ कस्तो दामी आउँछ होला नि। म चाहिँ यहाँनिर अब मेरो चाहिँ जरा काट्ने ढाक परेको छ, त्यही भएर म चाहिँ जरा काट्दै थिएँ। अनि अहिले बिर्सेछु भ्लग बनाउनु, अनि बनाउँदैछु। यहाँ चाहिँ जरा काटेर बसिरहेको अवस्था भने यहाँ चाहिँ मैले एक डोको अघि भारी बनाएर बसेको छु साथीहरू। अनि यो घरा चाहिँ अहिले मकै निकालेर सक्यौँ। अब यता माथिको घरा छ निकाल्नु मकै। अब चाहिँ म आफ्नो काम गर्छु, जरा काट्न थाल्छु। देखाएर दाजु मलाई जरा काटेको एकछिन।
थाल भन्दा ल थाल।
साग पनि टिप्दा त होइन। म चाहिँ मुन्टा टिप्दैछु गाइसहरू। सकियो नि। यति बनाएँ मैले चाहिँ मुन्टा। तर त कति बाक्लो थियो। भेटेको जतिले साग टिप्नु नि कि नटिप्नु हो?
भोलि बिहान सिटमा टिप्नु गएर
त्यही त, साग पनि टिप्नु पऱ्यो। साह्रै होक्रा छ हौ। कमला यो फुल आउँछ त के टिप्नु होइन? एक मुठी मात्रै टिप्नु पर्यो। केही पनि छैन। यति बनाएँ मैले साग, हेर्नुहोस् साथीहरू। हाई। मुन्टा पनि साग पनि
पानी आउन आँट्यो।
यहाँ मुन्टा रहेछ, मुन्टा अझै पनि टिप्दिनँ मुन्टाको लागि चाहिँ। यो मुन्टा टिप्यो भने राम्रो आउँछ कि फेरि ठुलो भएर, त्यही भएर मैले चाहिँ यो मुन्टा खोजेको।
चिप्लेर फेरि हैरान भइरहेको छ नि त।
मैले त त्यो घाँस साह्रो धेरै हालेछु हौ,
डह्रो छ हौ।
साह्रो गरौँ पो हुँदो रहेछ त। म अघि भर्खर उठेको थिएँ, बल्ल बल्ल घाँस खेल्नुपर्छ अब भनेर। त्यो थुपारो सानो नदे घाँस अहिले म ठुङ्गेर मार्दै हाँस्या।
अनुगमन टोली आए।
साथीहरू, मैले त यहाँ काम गर्दा गर्दा कुकुर पनि पाएँ, कुकुर भेटाएँ। अनि यहाँ चाहिँ सागहरू छोडेको रहेछ। अघि एकचोटि मैले मकै पनि पुर्याएर आइसकेँ घाँसको लागि। अनि म चाहिँ फेरि सागहरू लिनु बारीमा आइसकेको छु। अनि मौसमको कुरा गर्नुपर्दा मौसम एकदम डमाडोल भइसकेको छ अनि पानी पनि पर्नु आँटेको छ, गाडाङगुडुङ गर्नु थाल्यो। अब चाहिँ फेरि हामी माथिल्लो बारीमा छाँट्नुतिर जान्छौँ होला। माथिल्लो बारीतिर लागौँ साथीहरू। अब यहाँ चाहिँ क्युट डग पनि भेटाइसकेँ साथीहरू मैले। को हेर्न सक्नुहुन्छ डग। यहाँ चाहिँ हाम्रो भट्टी छ, अलैँची भट्टी देख्न सक्नुहुन्छ।
यहाँको टिम कसले लगेको रहेछ, के भयो? पुग्दैन
यो टिन चाहिँ पानी आउँछ बर्खामा, त्यही भएर हामीले चाहिँ टिन छापिदिएको। यो सबै गारा बिजोमा त भत्किन्छ, त्यही भएर। यहाँ चाहिँ मुढा हाल्ने ठाउँ, मकै त छाँट्नै पर्यो। म फेरि जरा काट्छु है त साथीहरू, मकैको जरा। मेरो चप्पल चिप्लेर यत्रो धेरै माटो बोकेर मैले चाहिँ यहाँ चप्पल कट्याउँदैछु। अब चाहिँ हाम्रो जाने बेला पनि भयो साथीहरू। हाम्रो भारी पनि रेडी भइसक्यो, देख्न सक्नुहुन्छ। ठेल्ने त सानो
चल्दिने ठेल्दिने सँगै बोक्ने।
नजिकै त सानो हो कि
लु ल एउटा चाहिँ भारी नपुगेर त्यत्तिकै छ भने।
किन भन्नु यो सानो डोको र उसले
यो त साग छ होला।
सागहरू।
यो त हङ्गु साग अघि पनि लगेर यो चाहिँ यति भएको।
गोबर कट्याएको झन्डै मऱ्यो त अनि। नाक भाँचिएर
अघि नै कट्याइराख्नु छैन, त्यति त राख्छु।
सीमा लिम्बू। आयो गयो। लुक, आयो आयो आयो।
ल्यायौँ बारीदेखि। अब यहाँ राख्ने मुन्टा यहाँ राख्ने। अब घर आइपुग्यौँ। अब केलाउन आँटेको, अब केलाउनु थालेको है मैले चाहिँ। लु आऊ है केलाउनु। ल्याउनु तल किचन छ, अल्छी लाग्यो अनि त्यसैले चालमुलै केलाइदिएको।
म चाहिँ यो मुन्टा चाहिँ केलाएर खा भन्दा पनि खाँदैन, साह्रै साह्रो लाग्छ होला।
पानी परेर त्यही साह्रो लाग्छ र बाहिर।
के केलाएर बस्नु सर्पको टाउको अन्त
बाख्रालाई घाँस थप्यो,
अघि थपेको
अहिले त पानी आइ पो हाल्छ है, थपिहाल्दा मात्रै।
थपेर अनि पानी पर्न आँटेर सुकाएको नआउने अरे। त्यो खिचेको आएको छ, त्यो पनि सफा गयो फेरि।
जान्छ अब म त बाख्रा लिनु। ला मेरो चप्पल त भिजेछ।
त्यही मेरै लाएर जा।
यहाँ राख्नु पर्यो। खै अब म जानु म दिएको गएको।